मेरो छोरा चाहिँ यहाँनिर बानाना निकाल्दै खाँदै गरिरहेछ। हटियादेखि पनि फर्केको हामी चाहिँ अब घरतिर। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू ब्लगमा अनि युट्युब च्यानलमा। अनि हजुरहरू आराम हुनुहुन्छ भन्ने आशाका साथ म पनि आरामै छु। अनि आज चाहिँ बिहान बिहान किन रेडी भएको भने म धनकुटामा चाहिँ बिहिबारे हटिया लाग्छ बिहिबारको दिन, त्यही भएर म चाहिँ हटिया जान लागेको सब्जीहरू किन्नको लागि। अनि गेट रेडी। ल अब एकैछिनमा बजार जाने ड्याडीसँग छोरासँग। अब हामी बजार लाग्यौँ, बजार लाग्यौँ, बजार लाग्यौँ। ल भ्याएको किन्नु अरे हौ। ल ल म भ्याएको किन्नु। पानी पो पर्छ कि आऊ। ल त ढुङ्गेर आयो त। कस्तो राम्रो मौसम। के रहेछ आज? बिहिबारे हटिया पुग्न लाग्यो हामी चाहिँ। ओरेन्ज सिटी, धनकुटाको ओरेन्ज सिटी हो यो चाहिँ। बजार पनि आइपुग्यौँ। हटिया, हटिया चाहिँ भन्छ है वास्तवमा। यो काँक्रा पनि लानु छ आज। काँक्रा काँक्रा भनेर हिँडिरहनु भएको छ छोरो। उता जाउँ ल, उता जानुभयो। पहिला हामी यता जाउँ ल कपडा पसलतिर। यो चाहिँ बिहिबारे हटिया हो। आमामामा सुँगुरको पाठाहरू। आमामामामामामा। अब चाहिँ हामी सब्जीहरू किन्न लाग्यौँ। अब हामी लसुन लाने नि त, लसुन लानुपर्छ। नगर न, म चाहिँ आलु किने, लसुन किने। सायाहाङले यहाँ गनगन गर्दैछ आमुलाई। मेरो छोरा चाहिँ यहाँनिर बानाना निकाल्दै खाँदै गरिरहेछ। म चाहिँ मसलाहरू किन्नलाई यहाँनिर बसेको। आज चाहिँ धनकुटा बिहिबारे हटियामा लागु औषध दुरुपयोग नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस रहेछ नि त। अनि र्याली तथा सडक नाटक प्रदर्शनी कार्यक्रम रहेछ। जस युवाहरूको लागि एकदमै बुझ्नुपर्ने जानकारीमूलक कार्यक्रम रहेछ। के धेरै मान्छेहरू भेला हुँदैछ। बहिनीहरूले चाहिँ मेरो बेबीलाई जिस्काउँदैछ, बोलाउँदैछ, तर नि ऊ चाहिँ उसको हरकत चाहिँ यस्तो छ। यो के हो बाबा? ब्यागको हो? कसले किनिदिनु भयो? हो, thank you भन्नु नि त मामुलाई। Welcome बाबा। यो कसको? सायाको। साया गुड बोय हो है ज्ञानी हो। सामान गीता बहिनीकोमा राखी छोडेको थिएँ, अनि लिन जाँदैछु। यहाँनिर छोरोसँग गाह्रो भएर बाफ्रे प्रोग्राम हुँदैछ। मेरो बहिनी मेरो सामान लग्यो ल, लग्यो ल। यो र यो सामान, यो चाहिँ टोटोलाको फुल अरे, अचार खानलाई गुड हुन्छ भन्दै हुनुहुन्छ। यतापट्टि जान्छु ल।
औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन चाहे। यो कार्यक्रममा राष्ट्रको सम्मान व्यक्ति।
यति धेरै सामान छ। हटियादेखि पनि फर्केको हामी चाहिँ अब घरतिर। सायाङ पछि गर न हौ, प्लिज पछि गर।
त्यो चक्का हो, भ्याकु जेसिबी भन, जेसिबी भ्याकु हो भन, माटो बोक्छ है। सायाले पनि अहिले माटो बोक्छ। हामी घर आइपुग्यौँ। कसको घर साया? सायाको घर। लुगा अर्को लगाउने अनि माटो खेली खेली गर्नुपर्छ ल। यता बसेर खानुपर्छ ज्ञानी भएर। छोरा पो पुरा आत्तिरहेको छ उसलाई नि। पहिला खाने कार्यक्रम चाहिँ सुरु, अनि त्यसपछि अरू सामानहरू थन्काउँछु। म चाहिँ प्याजी, सिङ्गला उता देखाउ न, सिङ्गला यो पकौडा लिएर आएको, यो चाहिँ छोराको लागि। लिची चाहिँ यत्तिकै अमिलो रहेछ हौ लिची पनि, त्यत्तिकै चाखेर ल्याउनु पर्ने रहेछ। यस्तो लाज लाग्छ चाख्नु पनि। यो ढुङ्ग्री अनि यो दाल, यो चना, अनि यो चाहिँ पड्काउने मसला। अनि मैले के को ल्याएको छु त साँच्ची त। यो सब्जी धेरै दिनपछि सब्जी किने, लसुन पनि सस्तो रहेछ यसपालि चाहिँ। अनि धनियाँ पनि ल्याएँ। यो दुईटा काँक्रा, काँक्रा काँक्रा भन्ने त छोरा आइरहने गर्छ। अनि त्यसपछि मैले ल्याएँ स्याउ र आँप, अनि यहाँ चाहिँ पोटेटो काँक्रा। घर आएर चाहिँ खाजा पनि खाइयो। अनि त्यसपछि सायाङलाई चाहिँ मैले नयाँ काम दिनुपर्ने हुन्छ नि त, मैले काम गर्नको लागि माटोमा भ्याकु अरू गाडीहरू खेलाउनु लगाएर मैले चाहिँ अब म चाहिँ चारो पकाउनु पर्ने हुन्छ, सो चारो काट्छु। चारो काटेर पनि सकेँ। अब चाहिँ म चारो लगाउँछु भाँडामा। चारो लगाउँछु भाँडामा। मैले चाहिँ यहाँ तरकारी पकाउनलाई रेडी गरेँ। यहाँ कराई बसालेकी छु। मैले चाहिँ तरकारी पनि बनाइसकेँ। अब खानाको लागि रेडी। अनि यता मेरो छोरा के गर्दैछ? सायु के खेल्नु भएको? भएन मामुले जस्तो गर त यहाँ यसरी हौ, यसो गर्नु अनि यो राख्नु अनि ढ्याप ढ्याप गर। लु निकाल त अब। अनि त्यसरी निकालेर हुन्छ, यसो गर्ने अनि अलग्गै निकाल्ने। ल्या भएन, एकछिन न, एकछिन है।
Wow.
अब यसो गर्ने अनि
You?
खेली खेली गर्दैछ मेरो सायाहाङ।
Mama.
मामु त भ्याउँदिन नि त, लुगा पटाउँछु।
Mono, mono.
भयो त अनि। मैले चाहिँ लुगा धोएर पनि सकेँ, खाना बनाइसकेँ अनि कपडा धोएर पनि सकेँ। अब चाहिँ सुकाउँछु। धोएको धोइदिई गर्नुभएको। ल ल आफै ल, good boy, good boy Sayahang, good boy. ओ good हुनु है ल, त्यसरी नै। हास ल हात धोएर आऊ। ऊ त्यो पपिट पनि लगेर धुव। पपिट पनि लगेर धोइदिई गर।
अब हामी चाहिँ खाना खान लागिरहेको। म फेरि जामा बनाउन लागिरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, कस्तो जामा बनाउने छु। यो चाहिँ यतिको भयो। अब यसलाई सिलाएपछि फाइनल लुक्स रेडी हुन्छ। र चाहिँ अर्को यो यस्तोमा लगाउन चाहिँ बनाउनु बाँकी छ, सो एकछिनमा देखाउँछु फेरि। फाइनल लुक्स चाहिँ यस्तो भयो साथीहरू, हेर्नुहोस् त। जामा पनि बनाइसकेँ। अब चाहिँ म छोरो सुतेको बेला सुँगुर चारो काटेर ल्याइहाल्छु। एकछिन बस्दै गर्नुहोस् है त। खोजेर पनि ल्याएँ। यहाँ फुललाई पनि अर्को ठाउँ सार्नु पर्यो। हामी म्याङ्गो खाने, सायाङ अब फ्रेस भइसक्यो। फुपा पनि खानुहुन्छ। चाहिँ उठेर यो के हो बेबी, यो के हो भन न?
यो
म्याङ्गो। म्याङ्गो खाएको भन। निहुरेर खाऊ न यहाँनिर।
दिया।
किराले खाएको छैन, मामुको आँप त खानुहुन्छ है,
यो
आँप चाहिँ खानुहुन्छ।
यो यो दाया
खाएको।
यो यो दाया फुबा यो फुबा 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 फुबा
फुपालाई भित्र राख्दैछु, तिमी खाऊ।
हामा फुबा
फुपालाई छ भित्र।
यो
यो तिमी छिटो खाऊ न, एउटा एउटा खाऊ छिटो। आँप खाइसकेर मैले चाहिँ सायाङलाई एकछिन गोलघरमा लगेर खेलाएँ। अनि त्यसपछि फेरि घर आयौँ हामी आमा छोरा। घरको बसाइ पनि यति नै। अब चाहिँ हामी घर जान्छौँ। अनि के खाने?
टिटी
लिची खाने। छोराले चाहिँ लिची भनेको चिची भन्दैछ। पनि छैन।
टाटु बामु
किन thank you?
टाटु
फेरि बेलुका भएपछि मैले सायाङलाई माटो दिएर भ्याएको खेल्न लगाएँ, गाडी खेल्दैछ। अनि म चाहिँ खाना बनाउँदैछु। मेरो खाना यता रेडी हुँदैछ गाइस, तरकारी। अनि यहाँ चाहिँ मैले खाना भिजाएको छु चामल। सबै थोक बनाइसकेको पनि फेरि ड्याडीले चाहिँ यो ल्याइदिनु भएन नि, मासु खानु मन लाग्यो अरे क्या ड्याडीलाई। अनि मैले फेरि बनाउँदैछु, फ्राई गर्छु यो चाहिँ। छोरोलाई चाहिँ मोबाइल हेराएर काम गर्दैछु। अनि सुँगुर चारो दिएर अनि आइसकेँ। अब चाहिँ म भाँडाकुँडाहरू माझ्छु। फुलमा पानी लाउँदै थिएँ कि तरकारी बनाउँदै, अनि अब भनेर फुलमा पानी लाउन थालिसक्यो छोरो। यस्तो छ कि उसलाई फुलमा पानी लाउनु भन्ने चाहिँ यति रहर लाग्छ। अनि म चाहिँ यहाँनिर यो पनि भइसक्यो। अब म चाहिँ फुलमा पानी लाउँछु अनि सायाङलाई सुताउँछु। अनि त्यसपछि मेरो काम गर्नु छ अलिकति। साथीहरू, मेरो भिडियो हेरेर यतिन्जेल साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, bye bye, see you next vlog.
Bye.
Okay, thanks for watching.